हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईँहरूमध्ये अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज मिति 2077 जेठ 30 अर्थात् जुन 12 को डेली करेन्ट अफेयर लिएर हामी उपस्थित भइसकेका छौँ। आउनु सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ। विश्व बालश्रम विरुद्ध दिवस अर्थात् World Day Against Child Labour कहिले मनाइन्छ? यसको लागि अप्सनहरू छन्। अप्सन एमा जुन 10, अप्सन बीमा जुन 11, अप्सन सीमा जुन 12 र अप्सन डीमा जुन 13। साथीहरू, यसको राइट आन्सर रहेको छ अप्सन सी अर्थात् जुन 12। प्रत्येक वर्ष विश्व बालश्रम विरुद्ध दिवस जुन 12मा मनाइन्छ र यो दिवसको उद्देश्यको कुरा गर्दाखेरि बालश्रम रोक्न र त्यसबारे जागरुकता फैलाउन यो दिवस मनाइने गरिन्छ। र यो दिवस कसले र कहिलेबाट मनाउन सुरु गरेको थियो भन्ने बारेमा कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय श्रम सङ्गठन अर्थात् इन्टरनेसनल लेबर अर्गनाइजेसन आइएलओले यो दिवस सन् 2002 देखि मनाउन सुरु गरेको थियो। र साथीहरू, यहाँनिर कुरा आयो आइएलओ। आइएलओ बारे हामीले जान्नै पर्ने कुराहरूमा जस्तो कि आइएलओको स्थापना आजभन्दा 100 वर्ष अगाडि 29 अक्टोबर 1919मा भएको थियो। र आइएलओको हेडक्वार्टर अर्थात् मुख्यालयको कुरा गर्दाखेरि जेनेभा स्विजरल्यान्डमा रहेको छ। आइएलओका वर्तमान डाइरेक्टर जनरल अर्थात् महानिर्देशकको कुरा गर्दाखेरि गाई राइडर रहेका छन्। र त्यस्तै गरी आजको यस सोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ। मङ्गल ग्रहको लागि अन्तरिक्ष अभियान सुरु गर्ने पहिलो अरब देश कुन हो? यसको लागि अप्सनहरू छन्। अप्सन एमा साउदी अरब, अप्सन बीमा संयुक्त अरब इमिरेट्स अर्थात् युएई, अप्सन सीमा इरान र अप्सन डीमा इराक। साथीहरू, यसको राइट आन्सर रहेको छ अप्सन बी अर्थात् युएई। मङ्गल ग्रहको लागि अन्तरिक्ष अभियान सुरु गर्ने पहिलो अरब देश युएई रहेको छ। र साथीहरू, अब कुरा गरौँ यो मिसनको बारेमा। सुरुमा मिसनको नाम के थियो भन्ने बारेमा कुरा गरौँ। यो मङ्गल मिसनको नाम रहेको छ अमल। यो अरबी भाषाको शब्द हो र यसको नेपाली अर्थ रहेको छ आशा अर्थात् इङ्ग्लिसमा होप। र साथीहरू, यो मिसनले मङ्गल ग्रहमा पुग्नको लागि कति समय लाउँछ त भन्ने बारेमा कुरा गर्दाखेरि यो मिसनले 493 मिलियन किलोमिटर टाढा रहेको मङ्गल ग्रहमा पुग्नको लागि करिब 7 महिना लगाउने वैज्ञानिकहरूको दाबी रहेको छ। त्यस्तै गरी अब यहाँनिर कुरा आएको छ युएईको अर्थात् युनाइटेड अरब इमिरेट्स। साथीहरू, युएईसँग सम्बन्धित इम्पोर्टेन्ट फ्याक्ट्सको कुरा गर्दाखेरि सुरुमा युएई कुन महादेशमा पर्छ त भन्ने बारेमा जानकारी गरौँ। युएई अर्थात् युनाइटेड अरब इमिरेट्स एसिया महादेशमा पर्छ र यसको क्यापिटल रहेको छ आबुधाबी। र युएईका वर्तमान राष्ट्रपति खलिफा बिन जायद अल न्याह्यान रहेका छन्। र त्यस्तै गरी प्रधानमन्त्रीको कुरा गर्दाखेरि मोहम्मद बिन रसिद अल मुक्तम रहेका छन्। र युएईको करेन्सी अर्थात् मुद्राको बारेमा कुरा गर्दाखेरि युएईको मुद्रा रहेको छ युएई दिरम। र युएईको लार्जेस्ट सिटी अर्थात् सबैभन्दा ठुलो सहरको नाम रहेको छ दुबई। र युएईको अफिसियल ल्याङ्ग्वेज अरबिक रहेको छ। त्यस्तै गरेर युएईको नेसनल गेम केमल रेस रहेको छ अर्थात् ऊँट दौडाउने खेल। र त्यस्तै गरी आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ। हालै जारी क्युएस वर्ल्ड युनिभर्सिटी ऱ्याङ्किङ 2021 को पहिलो स्थानमा कुन विश्वविद्यालय रहेको छ? यसको लागि अप्सनहरू छन् युनिभर्सिटी अफ अक्सफोर्ड, अप्सन बीमा हार्वर्ड युनिभर्सिटी, अप्सन सीमा स्ट्यानफोर्ड युनिभर्सिटी र अप्सन डीमा एमआइटी। साथीहरू, हालै जारी क्युएस वर्ल्ड युनिभर्सिटी ऱ्याङ्किङ 2021 को पहिलो स्थानमा एमआइटी युनिभर्सिटी रहेको छ। त्यसकारण यसको राइट आन्सर अप्सन डी हुन्छ।
एमआइटी, सबैभन्दा पहिला यसको फुल फर्मबाट सुरु गरौँ। एमआइटीको फुल फर्म रहेको छ म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी। अब कुरा आयो यहाँनिर क्युएसको। क्युएसको फुल फर्म रहेको छ क्वाकेरेली साइमन्स। र क्युएस भनेको के हो जस्तो लागिराखेको छ भने क्युएस भनेको एउटा बेलायती यस्तो संस्था हो जसले विश्वभरिका उच्च शिक्षा संस्थानहरूको विश्लेषण गर्छ र यसले हरेक वर्ष उत्कृष्ट विश्वविद्यालयहरूको नतिजा प्रकाशित गर्ने गर्दछ। त्यस्तै गरी क्युएसको स्थापनाको बारेमा कुरा गर्दाखेरि क्युएसको स्थापना सन् 2004मा भएको थियो। र अब कुरा गरौँ यहाँनिर रहेका अप्सनहरूको बारेमा। अप्सन एमा युनिभर्सिटी अफ अक्सफोर्ड रहेको थियो। अक्सफोर्ड विश्वविद्यालय अक्सफोर्ड इङ्ल्यान्ड युनाइटेड किङडममा रहेको छ। र त्यस्तै गरी बी नम्बरमा रहेको छ हार्भार्ड युनिभर्सिटी। यो युनिभर्सिटी म्यासाचुसेट्स युनाइटेड स्टेट्समा रहेको छ। सीमा रहेको छ स्ट्यानफोर्ड युनिभर्सिटी। यो युनिभर्सिटी क्यालिफोर्निया युनाइटेड स्टेट्समा रहेको छ। र अन्तिममा एमआइटी रहेको छ। एमआइटी क्याम्ब्रिज म्यासाचुसेट्स युनाइटेड स्टेटमा पर्छ। र साथीहरू, यसरी 2021का टप युनिभर्सिटीहरूमा तीनवटा युनिभर्सिटीहरू अमेरिका अर्थात् युनाइटेड स्टेटबाट नै रहेका छन्। युनिभर्सिटी अफ अक्सफोर्ड बाहेक तीनवटै युनाइटेड स्टेट्सका युनिभर्सिटीहरू रहेका छन्। त्यस्तै गरी आजको यस सोको चौथो प्रश्न यस प्रकारको रहेको छ। समुद्रको सबैभन्दा गहिरो स्थानमा भ्रमण गर्ने पहिलो व्यक्तिको नाम के रहेको छ? यसको लागि अप्सनहरू छन् क्याथरिन ड्वायस सुलिभन, त्यस्तै गरी अन्ना ली फिसर, अप्सन सीमा डेभिड लिस्टमा र अप्सन डीमा लरेन श्रिभर। साथीहरू, यसको राइट आन्सर रहेको छ अप्सन ए अर्थात् क्याथरिन ड्वायस सुलिभन। अब कुरा गरौँ क्याथरिन ड्वायस सुलिभन को हुन् भन्ने बारेमा। यिनी अमेरिकी जियोलोजिस्ट हुन् र यिनी नासाकी पूर्व अन्तरिक्ष यात्री पनि हुन्। त्यति मात्र नभई क्याथरिन ड्वायस सुलिभन अन्तरिक्षमा हिँड्ने पहिलो अमेरिकी महिला पनि हुन् र त्यस्तै गरी अहिले उनी डिपेस्ट डाइभ रेकर्ड पनि तोडेर महासागरको सबैभन्दा गहिराईसम्म पुग्ने पहिलो व्यक्ति पनि बनेकी छिन्। र साथीहरू, अब कुरा रह्यो समुद्रको सबैभन्दा गहिरो भागलाई के भनिन्छ भन्ने। समुद्रको सबैभन्दा गहिरो भागलाई म्यारियाना ट्रेन्च भनिन्छ। म्यारियाना ट्रेन्च भनेको समुद्रको सबैभन्दा गहिरो भाग र पृथ्वीको सबैभन्दा होचो स्थानका रूपमा चिनिन्छ। र यसको आकार र लम्बाइ चौडाइको कुरा गर्दाखेरि म्यारियाना ट्रेन्च भन्ने खाल्डो, समुद्रभित्र रहेको खाल्डो, यो चन्द्राकार आकार अर्धचन्द्र आकारको रहेको छ, आधा चन्द्रमा जस्तो। र यसको लम्बाइको कुरा गर्दाखेरि 2550 किलोमिटर लम्बाइ रहेको छ र त्यस्तै गरी चौडाइ 69 अर्थात् 69 किलोमिटर रहेको छ। र साथीहरू, अब कुरा गरौँ म्यारिना ट्रेन्च अर्थात् समुद्रको सबैभन्दा लोएस्ट लेभलमा पर्ने खाल्डो कहाँ पर्छ भन्ने बारेमा, यसको लोकेसनको बारेमा। यो पश्चिमी प्रशान्त महासागरको म्यारियाना टापुको 200 किलोमिटर पूर्वमा अवस्थित छ। र साथीहरू, यसको अहिलेसम्म पत्ता लागेको म्याक्सिमम नोन डेप्थको कुरा गर्ने हो भने, अधिकतम ज्ञात गहिराईको कुरा गर्ने हो भने 10,948 मिटर यसको गहिराई रहेको छ। यसलाई फिटमा भन्दाखेरि 36,073 फिट र माइलमा 6.825 माइल रहेको छ। र साथीहरू, यसलाई बुझ्नको लागि अर्थात् सम्झिनको लागि जस्तो कि सगरमाथा अर्थात् माउन्ट एभरेस्टलाई यो खाल्डोमा डुबायो भने यसको चुचुरो, माउन्ट एभरेस्टको चुचुरो अझै 2 किलोमिटर तल पानी मुनि हुने थियो। र त्यस्तै गरी आजको यस सोको पाँचौँ अर्थात् लास्ट प्रश्न रहेको छ, विश्व ब्याङ्कले नेपाल सरकारलाई ऋण स्वरूप कति रकम उपलब्ध गराउने भएको छ? यसको लागि अप्सनहरू छन् रु 54 अर्ब, अप्सन बीमा रु 55 अर्ब, अप्सन सीमा रु 56 अर्ब र अप्सन डीमा रु 57 अर्ब। साथीहरू, यसको राइट आन्सर रहेको छ अप्सन ए अर्थात् रु 54 अर्ब। विश्व ब्याङ्कले नेपाल सरकारलाई ऋण स्वरूप 54 अर्ब उपलब्ध गराउने भएको छ। र अब यहाँनिर कुरा आयो वर्ल्ड ब्याङ्कको। हामीले योभन्दा पहिलाका भिडियोहरूमा वर्ल्ड ब्याङ्कको कुरा गरिसकेका छौँ, त्यही पनि फेरि यहाँहरूलाई वर्ल्ड ब्याङ्कको बारेमा केही कुराहरू रिकल गराउँ। जस्तो कि वर्ल्ड ब्याङ्कको स्थापना कहिले भएको थियो भन्ने बारेमा कुरा गर्दाखेरि आजभन्दा 75 वर्ष पहिला जुलाई 1944मा भएको थियो र यसको हेडक्वार्टर्स अर्थात् मुख्यालयको कुरा गर्दा वासिङटन डिसी अमेरिकामा रहेको छ वर्ल्ड ब्याङ्कको हेडक्वार्टर। र वर्ल्ड ब्याङ्कका वर्तमान अध्यक्षको कुरा गर्ने हो भने डेभिड मलपास रहेका छन्। अवश्य साथीहरू, आजको डेली करेन्ट अफेयर्स सो यति नै। भोलि फेरि नयाँ डेली करेन्ट अफेयर्स सो ल्याएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।